कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, वाम गठबन्धनले बहुमत प्राप्त गरेको अवस्था छ। प्रदेश सभा र प्रतिनिधि सभा 2074 मार्फत र प्रदेश सभातर्फको कुरा गर्ने हो भने पनि 2 नम्बर प्रदेश बाहेक अन्य प्रदेशमा वाम गठबन्धनको बहुमत आएको छ। यस हिसाबले हेर्दाखेरि अधिकांश प्रदेश र केन्द्रमा समेत वाम गठबन्धनको बहुमतको सरकार बन्ने निश्चित भइसकेको छ। नेपालको नयाँ संविधानले जुन कार्यभार अहिले तोकेको छ नेपालका राजनीतिक दलहरूलाई संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्ने र त्यस मार्फत नेपाली जनताका इच्छा, चाहना, महत्वाकांक्षा, आर्थिक विकास र समृद्धिको जे छ र संविधानले जे परिकल्पना गरेको छ त्यसलाई वहन गर्नुपर्ने जुन कार्यभार छ यो वाम गठबन्धनको सरकारले गर्न सक्छ कि सक्दैन? यो जुन संरचना हामीले निर्माण गरेका छौं, अब यो कसरी गठन हुन्छ र यसलाई राजनीतिक दल भनौं अथवा राज्य सञ्चालन गर्ने दलहरू, विशेष गरेर सरकारले यसलाई कसरी हाँक्नु पर्ला, यी लगायतका विषयमा केन्द्रित रहेर आज कुराकानी गर्छौं र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संविधानविद पूर्णमान शाक्य। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो सबैभन्दा पहिले यो अहिले जुन परिणाम आयो, वाम गठबन्धन एकातर्फ अर्कोतर्फ लोकतान्त्रिक गठबन्धन चाहिँ आम्ने सामने भएका थिए निर्वाचनमा, वाम गठबन्धनको पक्षमा बहुमत आएको छ, त्यो केन्द्रमा होस् चाहे प्रदेशमा होस्, 2 नम्बर प्रदेशमा मिश्रित देखिन्छ। कसरी हेर्नु भएको छ यहाँले व्यक्तिगत रूपमा हेर्दाखेरि?
यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ, किनभने चुनावको परिणाम भनेको के छ भनेदेखि चाहिँ जनताको अभिमत हो। यस्ता अभिमतहरू पहिला पहिला पनि नेपालमा आएकै हो। जस्तै अब माओवादीले पहिला सशस्त्र विद्रोह गरिसकेपछि एउटा शान्ति सम्झौता भयो। शान्ति सम्झौता भएर चाहिँ लगतै हामी जब चुनावमा गयौँ त्यति बेला माओवादीलाई पनि त अत्यधिक मतले त विजयी गराएको थियो, बहुमत थिएन, तर एक प्रकारको अनएक्सपेक्टेड रिजल्ट त थियो नि।
तर बहुमत थिएन।
भनेपछि नेपाली जनताले एउटा वाम गठबन्धन गरेको छ यो चुनावमा, उहाँहरूलाई एकपल्ट मौका दिएर हेरौँ न, उहाँले स्थायित्व र विकासको कुरा गर्नुभएको छ, हेरौँ न त भन्ने किसिमले उहाँहरू गएको जस्तो देखिन्छ।
अब यो शासन गर्ने तरिका अथवा देश हाँक्ने तरिका अथवा राष्ट्रिय जीवनका कुनै पनि विषयलाई हेर्ने तरिका या त्यसलाई चाहिँ अगाडि बढाउने तरिकामा केही फरक हुन सक्ला? जस्तो यसअघि कङ्ग्रेसले बहुमत प्राप्त गरेको अवस्था थियो, कम्युनिस्ट घटकहरूमै पनि बढी सिट ल्याएर पहिलो पार्टी बनेको अवस्था थियो, तर बहुमत प्राप्त गरेको अवस्था थिएन। अहिले वाम गठबन्धनले बहुमत प्राप्त गरेको छ। हिजोको भन्दा अब नेपालको परिस्थिति शासन सञ्चालनका हिसाबले फरक हुन्छ भनेर आशा गर्ने ठाउँ छ उसो भए?
होइन, पहिला पहिला पनि त एमाले र माओवादीको मिलिजुली सरकार त बनेकै हो नि त।
तर गठबन्धन थिएन नि, अहिले जस्तो बाँधिएका थिएनन् नि उनीहरू।
गठबन्धन त अब गठबन्धन र मिलिजुली सरकारमा खासै फरक म देख्दिनँ। चुनावमा जाँदाखेरि एक प्रकारको अन्डरस्ट्यान्डिङबाट गइयो यसपालि, त्यति बेला चुनावमा कुनै अन्डरस्ट्यान्डिङ थिएन, तर आफ्नो आफ्नो विजयी उम्मेदवारहरूको आधारमा यो त सङ्ख्याको खेल न हो, यो बहुदलीय व्यवस्थामा सरकार गठन गर्ने। त्यसमा अब इलेक्सनमा हाम्रो कुनै किसिमको गठबन्धन थिएन, त्यति बेला माओवादी एमाले गठबन्धनमा सरकार त सँगै चलाएकै हो। त्यसले गर्दाखेरि अलिकति फरक त छ, तरै पनि के छ भने यो गठबन्धन भनेको चाहिँ मर्जर होइन कि राजनीतिक दलहरूको कुनै मर्जर भएर एउटा सिङ्गो राजनीतिक दल स्थापना भएको होइन। त्यसले गर्दाखेरि आज छ भोलि छैन, त्यसको कुनै ग्यारेन्टी छैन।
तर त्यही अवधारणा अनुसार नै उनीहरू अगाडि बढेका थिए नि। जस्तो यहाँले यसअघिको कुरा गर्नुभयो, त्यो चुनावपछि प्राप्त सिट सङ्ख्या अनुसार यी सिटहरू जोड्दाखेरि चाहिँ बहुमत पुग्छ भन्ने हिसाबले एक भएका थिए होलान्। अहिले चुनावमा जानुभन्दा अगाडि नै यो पार्टी एकीकरण गर्ने हिसाबले नै यो सुरुवात हो भनेर जुन गठबन्धनमा गएर बहुमत प्राप्त गरे नि, त्यसले अलिकति फरक स्थिति ल्याउला कि?
फरक स्थिति ल्याउँछ। अब यो चाहिँ अब जुन किसिमले यिनीहरूले इलेक्सन अन्डरस्ट्यान्डिङ यो चुनावमा एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गरेर चाहिँ एकले अर्काको विरुद्ध क्यान्डिडेट नदिएर जुन चाहिँ चुनाव लड्यो, यो यसको अब यो त प्रोसेस हो। यो गठबन्धनबाट चाहिँ एउटा चाहिँ मर्जरमा, यानि कि दुइटै दल चाहिँ एउटै दल भएर चाहिँ मर्ज भएर निस्कने सम्मको पुग्यो भनेदेखि चाहिँ यसले एउटा डेफिनेटली एउटा चाहिँ स्थायित्वको चाहिँ एउटा स्थायित्वको सरकार चाहिँ डेफिनेटली दिन्छ।
यदि कुनै कारणवश यिनीहरू दुईजनाको बिचमा मर्जर हुन सकेन भने चाहिँ त्यो स्थायित्व चाहिँ तपाईँको चाहिँ ग्यारेन्टी गर्न सकिँदैन,
ए, यी दल बीच एकीकरण हुन सकेन भने हिजोकै अवस्थामा फर्किन फेरि सक्छ मुलुक, फेरि सरकार गठन विघटन, सरकार बनाउने लडाउने, कहिले यता कहिले उता मिल्ने, त्यो फेरि हुन सक्छ।
फर्किन सक्छ, त्यो हुन सक्छ, हुन सक्छ,
एकीकरण चाहिँ अनिवार्य भयो अहिलेको अवस्थामा, होइन?
हुन सक्छ। होइन, एकीकरण गरेको खण्डमा हाम्रो संविधानमा के छ भने एकीकरण भइसकेपछि एउटा यो पनि अब के छ भने प्रधानमन्त्री चाहिँ चयन गर्नु अगाडि उनीहरू मर्ज भएर यदि एउटा राजनीतिक दलको रूपमा चाहिँ स्थापना भएर त्यो स्पष्ट बहुमत कायम गरेर त्यो दलले संसदीय दलको नेता चाहिँ चयन गरेर चाहिँ राष्ट्रपतिले उसलाई प्रधानमन्त्रीको शपथ खुवायो भनेदेखि चाहिँ त्यो सरकार चाहिँ 2 वर्षको लागि चाहिँ स्थिर भयो। किनभने 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन मिल्दैन र एउटै दलको चाहिँ बहुमत प्राप्त एउटै दलको चाहिँ प्रधानमन्त्रीलाई चाहिँ ढाल्ने चाहिँ कुनै अवस्थै रहँदैन। कि त पार्टी ब्रेक हुनु पर्यो, नत्र भनेदेखि चाहिँ उसलाई ढाल्ने अवस्था चाहिँ हुँदैन।
अब संविधानविद हुनुहुन्छ, कानुनका व्याख्याता हुनुहुन्छ, त्यसको अर्थ राजनीतिलाई पनि नजिकबाट निहाल्नु परिहाल्छ यो विषयवस्तुका कारणले पनि, होइन? राजनीतिबाट टाढा रहने भन्ने कुरा हुँदैन संविधान कानुन भन्ने विषय। मैले अलिकति राजनीतिक कुरा गर्न प्रसङ्ग जोड्न खोजेँ, त्यही भएर यो भूमिका बाँधेको।
हुन्छ।
के देख्नुहुन्छ, यी दल एकीकृत भएर अगाडि बढ्लान् त? अहिले जुन हिजोको परिस्थिति र निर्वाचन अगाडि उनीहरूले जुन हिसाबले गठबन्धन गरे र अहिले जे देखिएको छ, परिणाम जे देखिएको छ, एक हिसाबले राजनीति शास्त्रीहरूले के पनि भनिरहेका छन् भने दुवै दलका कार्यकर्ता शुभेच्छुकहरूले एकीकरण गर है भन्ने सन्देश दिने खालको छ यो अभिमत पनि भनेका छन्। यी सबै कुराहरूलाई मिलाएर हेर्दाखेरि एकीकृत भएर अगाडि बढ्लान् तपाईँले भने जस्तै, किनभने यो स्थायी सरकारको लागि एकीकरण हुन जरुरी छ भनेर भन्नुभयो नि, त्यो स्थिति होला।
अब म चाहिँ त्यति धेरै आशावादी त छैन।
ए
मेरो विचारमा के छ भनेदेखि चाहिँ मेरो क्यालकुलेसन एक्सपेक्टेसनमा चाहिँ यिनीहरूले सरकार चाहिँ गठबन्धनको सरकारै बनाउँछ। सरकार बनाउनु अगाडि मर्ज होला जस्तो मलाई लाग्दैन, किनभने धेरै प्रक्रियाहरू यिनीहरूको धेरै कन्सल्टेसन हुनुपर्नेछ, अब उनीहरूको आफ्नो स्ट्राटेजीको कुराहरू आउँछ। त्यसले गर्दाखेरि सरकार चाहिँ मिलिजुली नै हुन्छ। त्यसपछि अब उनीहरू मर्ज हुने कुराहरू चाहिँ 1-2 वर्षसम्म चाहिँ शासन सत्तामा बसिसकेपछि कुरा मिल्दै गयो भनेदेखि चाहिँ मर्जरको कुराहरू चाहिँ सम्भव होला, तर इमिडिएटली होला जस्तो लाग्दैन। किनभने त्यो नेताहरू मात्रै मिलेर चाहिँ सम्भव हुँदैन, किनभने मन मस्तिष्कबाट कार्यकर्तासम्म चाहिँ मिल्नु पर्यो। त्यसले गर्दाखेरि त्यो चाहिँ अहिले इमिडिएटली नहोला।
तर हिजो यता र उता फर्केका दलहरूलाई गठबन्धन गर्ने बित्तिकै शुभेच्छुकहरूले कार्यकर्ताहरूले जुन किसिमको मत दिए नि, त्यो भनेको त एकीकरण गर भनेकै हो नि, होइन? त्यसको सन्देश त त्यही जान्छ नि।
जनताको महत्त्वलाई राजनीतिक दलका नेताहरूले कहिलेसम्म बुझ्ने गरेका छन् भनेदेखि जबसम्म भोटिङ हुँदैन। भोटिङ भइसकेपछि आफ्नै किसिमले गर्ने गरेका छन्। त्यसले गर्दाखेरि त्यति धेरै धेरै आशावादी हुनु जरुरी छैन, तर हुन सक्छ, सम्भावनालाई म नकार्दिनँ, तर हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ, किनभने त्यति सजिलो चाहिँ छैन।
भनेपछि 50-50% छ सम्भावना।
किनभने अब एमाले र माओवादीको मर्जरमा अब माओवादीलाई कति सिट दिन्छ केन्द्रीय समितिमा, त्यसमा पनि भर पर्छ। किनभने अहिलेको राजनीतिक दलको कानुनहरू हेर्दाखेरि 40% केन्द्रीय प्रतिनिधित्व माओवादी दलको नहुने हो भने माओवादीको कुनै बार्गेनिङ पावर हुँदैन मर्जर भइसकेपछि। किनभने मर्जरबाट के देखिन्छ भने धेरैपटक हामीले हेऱ्यौँ, दुईटा दल मर्ज भए पनि त्यो चाहिँ आफ्नो आफ्नो गुटबन्दी चाहिँ रहिरहँदो रहेछ, यसलाई चाहिँ हटाउन बडो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि आफ्नो कार्यकर्तालाई चाहिँ अन्याय भयो, हामीलाई प्रतिनिधित्व पुगेन भन्ने गुनासोहरू रहिरहन्छ। त्यसले गर्दाखेरि 40% नभइकन चाहिँ केन्द्रीय समितिमा 40% नभइकन चाहिँ माओवादीले चाहिँ मर्जर गर्ला जस्तो लाग्दैन। किनभने यसपालि गठबन्धनमा 40-60 को हिसाबमा गरेको थियो। अब 40% हुनु किन पनि जरुरी छ माओवादी भने 40% छ भने चाहिँ पार्टी ब्रेक गर्न पाइन्छ, कानुनी मान्यता पाइन्छ।
ए ए
त्यसले गर्दाखेरि 40% नभइकन उनीहरूको पार्टीभित्रै पनि बार्गेनिङ पावर नहुने हुनाले त्यो चाहिँ हुँदैन। एमाले 40% देला जस्तो चाहिँ मलाई लाग्दैन,
निर्वाचनमा दिएको केन्द्रीय समितिमा चाहिँ किन नदेला र?
किनभने पार्टी ब्रेक हुन सक्छ नि त फर्मली, त्यसले सरकार ढाल्न सक्छ।
यी कुराहरू रहन्छन् नि। 40% केन्द्रीय सदस्य भएको पार्टी ब्रेकअप भयो भनेदेखि चाहिँ त्यसले चाहिँ कानुनी मान्यता पाउँछ।
ए भनेको माओवादी पक्षलाई 40% दिने हो र त्यो 40% भोलि फेरि छुट्टिन सक्छ भन्ने यहाँको सङ्केत भयो।
एक्ज्याक्टली
त्यसले चाहिँ कानुनी मान्यता पाउने भयो।
पाउने भएर माओवादीले त त्यो 40% त खोजिहाल्छ। त्यो 40% दिने बित्तिकै एमालेको जुन चाहिँ सेक्युरिटी छ नि, त्यो सेक्युरिटी त्यहाँ रहँदैन।
बडो गम्भीर, बडो प्राविधिक कुरा गर्नुभयो।
होइन, प्राविधिकमै गम्भीरता छ के, त्यसको परिणाम गम्भीर गम्भीर परिणाम कुन कुन प्राविधिक कारणबाट हुन सक्छ भन्ने कुराहरू बुझ्नु चाहिँ जस्तो छ जरुरी छ। जस्तो अर्को प्राविधिक कुरा जुन धेरै गम्भीर छ, तपाईँको अहिले गठबन्धनको सरकार बन्यो भने त्यो त मिलिजुली सरकार हो, किनभने दुई पार्टी त दुई पार्टी नै हो। त्यसले गर्दाखेरि 2 वर्षसम्म एकपल्ट प्रधानमन्त्रीको चयन भइसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनु मिल्दैन भनेपछि 2 वर्ष त ग्यारेन्टिड हो भन्ने अर्थमा बुझाएको छ हामी सबैले। तर त्यो होइन कि सरकार ढाल्नलाई अविश्वासको प्रस्तावै ल्याउनुपर्छ भन्ने जरुरी छैन। संविधानमा के छ भनेदेखि चाहिँ 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठन गरेका छ भने ती सरकारमा सामेल भएका दलहरूमध्ये कुनै पनि दलले सरकारबाट चाहिँ विड्र गर्यो भनेदेखि प्रधानमन्त्रीले अनिवार्य रूपमा विश्वासको मत लिनै पर्छ संसदबाट।
ए ए
अनि उसले विश्वासको मत लिन जाँदाखेरि उसले विश्वासको मत पाएन भने उसले राजीनामा दिनुपर्ने बाध्यता हुन्छ, सरकार त ढल्यो। त्यसले गर्दाखेरि 2 वर्षको ग्यारेन्टी मिलिजुली सरकारमा चाहिँ हुँदैन,
त्यो बहुमतको सरकारमा मात्रै भयो, एउटै पार्टीको बहुमत।
त्यो बहुमत एउटै पार्टीको सरकारमा मात्रै भयो।
ए भनेको यहाँले गर्नुभएको व्याख्या अनुसार अहिले यी दुई पार्टी बीच एकीकरण भएन, त्यसले समय लियो र कहीँ कतै खटपटी भएर
माओवादीले
माओवादी केन्द्रले सरकार छोड्यो भने सरकार सङ्कटमा पर्यो।
पर्छ डेफिनेटली, 2 वर्षको अवधि लागु हुँदैन, संविधान प्रश्न छ।
यसमा 2 वर्षको त्यो अवधि जुन भनेको छ त्यो लागू हुँदैन। भनेपछि त स्थायी सरकारका लागि चुनौतीहरू अझै धेरै रहेछन् होइन?
अझै धेरै छन् यी कुराहरू, प्राविधिक कुराहरू, संविधानमा उल्लेख गरेका कुराहरू हुन्। त त्यसले गर्दाखेरि यो स्थायित्वमा प्रश्न चिन्ह खडा हुन सक्छ।
भनेपछि जबसम्म यी दुई पार्टी एकीकृत हुँदैनन् तबसम्म स्थायित्वको 100% ग्यारेन्टी हुन सकेन।
जबसम्म ग्यारेन्टी गर्न सकिँदैन। कि त गठबन्धन एकदमै मिलेर जानु पर्यो, कि त मर्ज हुनु पर्यो। यो दुईटा कुरो नभई मर्ज भएर पनि त्यसमा एक प्रकारको चाहिँ पार्टी ब्रेक नहुने अवस्था सिर्जना गर्दै अगाडि बढ्नु पर्यो, नभए चाहिँ सङ्कट त हुन्छ।
हाम्रो संविधानमा यस्ता प्रावधानहरू किन राखियो? चुनौती नै चुनौती खडा हुने, यो के यो संसदीय अभ्यासका लागि यी आवश्यक कुराहरू हुन् कि के?
होइन, अब यो चाहिँ तपाईँको विश्वको होइन, यो सम्भव नै छैन तपाईँको, किनभने हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रमा बस्दाखेरि के छ भनेदेखि तपाईँले एउटा स्थायी सरकार, निश्चित अवधिको स्थायी सरकार तपाईँले खोज्ने हो भनेदेखि चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानै पर्छ। तपाईँ संसदीय प्रणालीमा गएपछि सरकारको टेन्योर चाहिँ सेक्योर, यानि सरकारको कार्यावधि तपाईँ चाहिँ ग्यारेन्टी गर्न सक्ने चाहिँ स्थिति नै रहँदैन।
समानुपातिक हटाएर प्रत्यक्ष निर्वाचित मात्रै बनाइयो भने पनि होला नि त।
प्रत्यक्ष निर्वाचन मात्रै गरेको अवस्थामा निर्वाचनबाट चाहिँ बहुमत, स्पष्ट बहुमत प्राप्त दललाई, कुनै दललाई स्पष्ट बहुमत दिन चाहिँ सजिलो हुन्छ, तर त्यसबाट पनि त्यो सरकारको ग्यारेन्टीड टर्म चाहिँ हुन सक्दैन।
हिजो नेपाली कङ्ग्रेसले बहुमतको सरकार बनाएकै हो नि।
आफ्नै पार्टीले आफ्नो सांसदहरूले आफ्नै सरकार ढाल्यो।
यो संसद भनेकै यस्तै हो कि क्या? यसको विशेषता यस्तै हो कि क्या? किन यस्तो हुन्छ पटक पटक?
होइन, यो कन्सेप्टै
के हाम्रो राजनीतिक संस्कारको कारण हो यस्तो?
होइन। यसलाई कसरी हेर्नु पर्यो? शासन पद्धतिलाई हेर्नु पर्यो। हामीले केलाई प्रायोरिटी दिने? जस्तो अमेरिकन्सहरूले चाहिँ एकाउन्टेबिलिटीलाई भन्दा स्टेबिलिटीलाई, यो सेक्योर टेन्योरलाई प्रायोरिटी दिएको छ। कार्यकारिणीको चाहिँ सिक्योर टेन्योर हुनु चाहिँ बढी महत्त्वपूर्ण छ एकाउन्टेबिलिटी भन्दाखेरि, उत्तरदायित्व भन्दा यो स्थायित्व बढी महत्त्वपूर्ण छ भन्नेमा गयो। तर हामी केमा गयौँ भनेदेखि चाहिँ स्थायित्व भन्दा पनि हाम्रो चाहिँ एकाउन्टेबिलिटी, उत्तरदायित्व महत्त्वपूर्ण छ, त्यसलाई प्रायोरिटी दियौँ। त्यसले गर्दा हामी संसदीय प्रणालीमा सरकारले गरेका एभ्री डे, हरेक दिनका निर्णयहरूप्रति ऊ संसदप्रति उत्तरदायी हुन्छ र उत्तरदायी हुन्छ र संसदले जहिले पनि सरकारलाई परिवर्तन गर्ने उसले अधिकार राख्छ। त्यसले गर्दाखेरि त्यो उत्तरदायित्व सरकारले जहिलेसम्म संसदको विश्वास प्राप्त गर्छ उसले आफ्नो सरकार चलाउँछ। उसले सरकारले संसदको विश्वास गुमाउने बित्तिकै सरकार त ढल्छ। यो हाम्रो मूल्य र मान्यता, संवैधानिक मूल्य र मान्यता हो। वास्तवमा संविधान बनाउँदाखेरि अब जनमत सङ्कलनमा अधिकांशले प्रत्यक्ष निर्वाचनबाट हुनुपर्छ भन्ने दिएका थिए, तर अब राजनीतिक दलहरूले त्यसमा गएन। हामी उत्तरदायित्वलाई नै प्रायोरिटी दिएर गयौँ। अब यसको परिणाम त हामीले अब उत्तरदायित्वको सिद्धान्तमा आधारित बेलायतमा त त्यो समस्याहरू त्यति देखिएको छैन, किनभने दुई दलको प्रतिस्पर्धा हुन्छ त्यहाँनिर। हुन त अरू दल पनि छ, त्यसको किन महत्त्व हुँदैन। हामी पनि बिस्तारै यो गठबन्धन चाहिँ यदि चाहिँ एउटा मर्जमा भयो भने सायद हामी दुई दलीय प्रतिस्पर्धामा आधारित संसदीय व्यवस्थामा हामी जान्छौँ होला,
अलिकति आशा चाहिँ त्यहाँ चाहिँ छ होइन।
आशा चाहिँ त्यहाँ छ। तर के छ भनेदेखि चाहिँ हाम्रो चाहिँ इभन बेलायतमा पनि त्यसो नभए पनि अब पार्टी कल्चरहरू अलिकति पोलिटिक्सहरू अलिकति चाहिँ मेच्योर्ड भएको कारणबाट त्यहाँ चाहिँ त्यो समस्या नदेखिए तापनि तर हाम्रोमा त्यो चाहिँ समस्या छ। त्यसले गर्दाखेरि
जस्तो अब भारतमा पनि गठबन्धनको सरकार राम्रोसँग चलेका छन् पुरा समय, हामीसँग त्यो उदाहरण छ। हामी कहाँ चाहिँ त्यो भएको छैन। त्यसो भएको हुनाले चाहिँ यो अब यो प्रणालीकै दोष भन्दा पनि हाम्रो राजनीतिक संस्कारमा अलिकति कहीँ कतै खोट छ कि भन्ने कुरा नि।
त्यसैले मैले तपाईँलाई भन्न खोजेको, जबसम्म राजनीतिक दलहरूमा एउटा संस्कार र हाम्रो पोलिटिक्समा सुधार हुँदैन तबसम्म कन्स्टिट्युसन जस्तै किसिमको मेकानिजम राखेर स्थायित्व दिन चाहे पनि हामीले सक्दैनौँ। कि त यसलाई चाहिँ
त्यही त, जस्तो तपाईँ यहाँले भने जस्तै प्रत्यक्ष राष्ट्रपतिको शासन प्रणाली हामीले अवलम्बन गर्यौं भने पनि अहिले जुन किसिमको संस्कार बोकेर हामी हिँडिरहेका छौँ नि, यो संस्कारले पनि कहीँ न कतै त्यसमा त आक्रमण गरिरहला नि त, त्यो प्रत्यक्ष राष्ट्रपति शासन हुँदाखेरि पनि।
होइन, प्रत्यक्षमा त के हुन्छ भनेदेखि चाहिँ विश्वासको मत पनि लिन पर्दैन उसले, अविश्वासको मत पनि व्यवस्था हुँदैन त्यहाँ। त्यहाँ चाहिँ एउटै हुन्छ के भनेदेखि चाहिँ महाभियोगको प्रक्रिया मात्रै हुन्छ। महाभियोगको प्रक्रियामा जाने भनेको चाहिँ बडो गाह्रो कठिन हुन्छ। त्यो चाहिँ के छ भने कुनै राष्ट्रपतिले देशै डुबाउन लागेको अवस्था नआइकन उसलाई महाभियोगको प्रक्रियाबाट चाहिँ हटाउन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब जस्तो भन्नुहोस् न, ट्रम्पको नीतिहरू कति विवादास्पद छन्, कतिपय ठाउँमा उसले गरेका कुराहरू र उसले बोलेका कुराहरूले कति अप्ठ्यारो भएर र पनि अहिलेसम्म हटेको छैन, उसलाई हटाउन सकेका छैन। किनभने यदि संसदीय व्यवस्था नेपालमा हो भने त त्यो त सम्भव नै हुँदैन कि। त्यसले गर्दाखेरि त्यस्तो किसिमको स्थायित्व खोज्ने हो भनेदेखि अब त्यो स्थायित्वको सिद्धान्तमा जाँदाखेरि हामीले अब रिस्क पनि हुन्छ। तपाईँ 4 वर्ष 5 वर्षसम्म चाहिँ तपाईँले हटाउन नपाउने गरिकन कुनै कार्यकारिणीलाई प्रत्यक्ष निर्वाचनबाट नियुक्ति गरेर निर्वाचन गरेर पठाएपछि एउटा राम्रो मान्छे, सब सक्षम मान्छेको नेतृत्वमा हातमा पऱ्यो भने देश कहाँदेखि कहाँ पुर्याइदिन्छ, उसलाई कसैले रोक्न सक्दैन। तर त्यही मान्छे चाहिँ यदि चाहिँ गलत मान्छे पर्यो, उसको नीति खराब पर्यो, उसले गलत बदनियतले शासन गर्न थाल्यो भने त्यसले त धेरै कुरो बिगारेर जान सक्छ।
अहिले जुन किसिमको गठबन्धनले बहुमत प्राप्त गरेको छ नि, अरू केही यसो मिलाउने हो भने 2/3 को जोडजाम हुन सक्ने सम्भावना पनि देखिन्छ। अहिलेसम्मको प्राप्त सिट अनुसार अब समानुपातिकबाट के आउँछ त्यसपछि त्यो सुनिश्चित होला। हिजो जनताले पनि प्रत्यक्ष शासन प्रणालीमा जाऊ, राष्ट्रपति शासन प्रणालीमा जाऊ भनेर राय सुझाव सङ्कलन गर्दाखेरि त्यो सुझाव दिएकै हो। एमाले माओवादी केन्द्र पनि प्रत्यक्ष निर्वाचितकै पक्षमा थिए। यद्यपि एमाले प्रधानमन्त्री भनेको छ, माओवादीले राष्ट्रपति भनेको छ, फरक त्यति मात्रै होला, त्यहाँ मिलाउन सकिने प्राविधिक कुराहरू त्यहाँ होलान्। अब यो अहिलेको गठबन्धन त्यतातर्फ जाने सम्भावना देख्नुहुन्छ कि अहिले यो निर्वाचन भएर भर्खरै मत परिणाम आउँदै गर्दाखेरि कि यो प्रश्न नै अलिक हतारो या यो सन्दर्भ अलिक हतारो हुन्छ?
यो चाहिँ अलिकति प्रलोभन चाहिँ होला। अब नेपालको भोटिङ प्रणाली हेर्दा वाम मतदाताहरू चाहिँ बढी, अरू कुनै पनि दलभन्दा चाहिँ उनीहरूको टोटल भोट चाहिँ उनीहरूको बढी छ भन्ने उनीहरूको आकलन छ। अब त्यसले गर्दाखेरि हजुर
कङ्ग्रेसले त्यही भएर नमाने हो कि? कङ्ग्रेसले त्यही भएर नमाने हो कि?
अरू पनि कारणहरू होलान्, तर अब के छन् भनेदेखि चाहिँ त्यति सजिलो चाहिँ छैन। एउटा सम्भावना चाहिँ के छ भनेदेखि चाहिँ भर्खरै संविधान सभाले एउटा संविधान दिएको छ, त्यसले एउटा संसदीय व्यवस्थालाई कन्टिन्यू गर्ने भनेर त्यही अनुसारले संविधान बनाएको हुनाले अब एक टर्ममै नसिद्धिकन चाहिँ फेडरल सिस्टममा हामी फेरि प्रेसिडेन्सियल सिस्टम लाद्ने भन्ने कुरा चाहिँ सम्भव नहोला। अब एउटा सम्भावना चाहिँ छ। अब यदि संसदबाट संविधान संशोधनको प्रक्रियाबाट यसलाई चेन्ज गर्न खोजेको अवस्थामा त्यसलाई अब काङ्ग्रेसले कसरी लिएला र त्यसबाट चाहिँ संसदबाट चाहिँ सडकमा चाहिँ यो आन्दोलन होला, यो अब सबै कुराहरू छन्। त्यो हुँदा हुँदै पनि एउटा सम्भावना के छ, हाम्रो संविधानमा चाहिँ सरकारले चाहेको खण्डमा चाहिँ यस्ता मेजर कुराहरूमा जनमत सङ्ग्रह गराउन सक्छ। अब उनीहरूले जनमत सङ्ग्रह गराएर यदि अत्यधिक जनमतले हामी अब प्रत्यक्ष निर्वाचित सरकारमै जाउँ, अध्यक्षीयात्मक प्रणालीमै जाउँ भन्छ भनेदेखि त त्यो हामीले रोकेर रोक्न सक्ने स्थिति चाहिँ हुँदैन। तर त्यसै अब गठबन्धनको त 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा उनीहरूको बहुमत छ। अब तपाईँको संसदमा अलमोस्ट 2/3 छ भनेपछि संशोधन गर्नलाई उनीहरूलाई चाहिँ बाधा चाहिँ छैन।
तर यो विषय संशोधन गरिरहँदाखेरि फेरि धर्मनिरपेक्षतामाथि पनि जुन प्रश्न उठिरहेको छ त्यसको आवाज उठ्ला, जनमत सङ्ग्रहमा त्यसमा पनि जानुपर्छ भनिएला, संवैधानिक राजतन्त्रका विषयहरू उठिरहेका छन् त्यो पनि जानुपर्छ भन्ने आवाज उठ्ला।
अब त्यो प्यान्डोरास बक्स, अब धेरै कुराहरूको
प्राविधिक रूपमा त कठिनाइ त कठिनाइ नै छ नि सबै विषयहरू।
सजिलो चाहिँ छैन, किनभने यो एकदमै सेन्सिटिभ विषय छ। तपाईँको आवाज त धेरै कुरा धेरै संविधानले सबैलाई सन्तुष्ट गर्न सक्ने स्थिति नहुने हुनाले असन्तुष्ट पक्षहरूले हाम्रो पनि इस्युलाई जन्म सङ्ग्रहमा लैजाउँ भनेर माग गर्ने स्थिति चाहिँ हुनसक्छ। तरै पनि अब जरुरी छैन सबै कुरो गर्नुपर्छ भनेर सरकारले, जस्तो अब बेलायतले संसदले निर्णय गरेर हामी ब्रेक्जिटको जन्म सङ्ग्रहमा जाने, हामी युरोपियन युनियनमा रहने कि नरहने भनेर इस्युमा हामी चाहिँ जन्म सङ्ग्रह गऱ्यौँ। त्यस्तै अब स्कटल्यान्डले स्वतन्त्रता मागे, त्यसमा हामी जन्म सङ्ग्रह गर्ने भनेर पार्लियामेन्टले स्वीकृति दियो, गर्यो। तर त्यो आफ्नो ठाउँमा हो, उनीहरूको कुरा उनीहरूसँग हाम्रो तुलना हुँदैन, किनभने उनीहरूको मेच्योर्ड, हामी त्यति हाम्रो भोटर इमेच्योर भने होइन।
उनीहरूले त परिपक्वता पनि हासिल गरिसकेका थिए नि, उनीहरूलाई त सजिलै थियो नि।
तर के छ भनेदेखि चाहिँ अहिले तुरुन्तै हामीले गर्नु जरुरी छैन, किनभने हामीले त्यही त हाम्रो प्रणालीमा सुधार गर्नु नै बाँकी छ।
हाम्रो प्रणाली त अपरिपक्व छ नि त।
किन मैले तपाईँलाई भने नि, प्रणाली भन्दा पनि राजनीति सुध्रिनु पर्यो। तपाईँले भन्नुभयो नि अघि, बेलायतमा पनि संसदीय व्यवस्था, हाम्रो पनि संसदीय व्यवस्था। अझ बेलायतमा त कुनै 2 वर्षको स्थायित्वको संवैधानिक प्रावधानै छैन। उहाँहरूको त के छ भने पार्लियामेन्टको चाहिँ विश्वास गुमेको सरकारलाई त आज गठन भएको सरकारलाई भोलि ढाल्न सक्छ, तर उनीहरूको त्यस्तो हुँदैन। हाम्रोमा चाहिँ ढाल्नलाई विभिन्न किसिमको संवैधानिक बन्देज भए तापनि कुनै न कुनै छिद्र निकालेर सरकार ढाल्ने चलन छ। त्यसले गर्दाखेरि सिस्टम भन्दा पनि राजनीतिमा सुधार आउनु पर्यो, त्यो त रियालिटी हो। तर त्यो भन्दा भन्दै पनि एउटा चाहिँ के छ भने पोलिटिक्सको कारणले गर्दाखेरि, यो स्थायित्वको कारणले भन्दा पनि पोलिटिक्स आफ्नो स्वार्थको कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचनमा जाँदाखेरि हामीलाई फाइदा हुन्छ कि भनेर प्रत्यक्ष निर्वाचित सरकारमा जाने वकालत चाहिँ आउन सक्छ।
अब यो नयाँ संरचनालाई अगाडि लिएर जानु छ, अन्य थुप्रै कुराहरू गर्न बाँकी छ। अहिले भर्खरै जुन हामीले प्रसङ्गमा उप्कायौँ, छोटोमा बताइदिनुहोस् न, एक लाइनमा मात्रै, हामी अन्त्यमा छौँ। यो कार्यभार यो वाम गठबन्धनले पुरा गर्न सक्छ कि यहाँ अर्कै कुनै शक्ति आउनु पर्थ्यो यति बेला, अथवा लोकतान्त्रिक गठबन्धन या अर्कै किसिमको संरचना हुनु पर्थ्यो कि यो ठिक छ यो कार्यभारलाई काँधमा बोकेर हिँड्नको लागि? छोटोमा।
यो कार्यभार काँधमा बोकेर हिँड्नलाई तपाईँको के छ भनेदेखि चाहिँ भारतको सहयोग अति आवश्यक छ। यो रियालिटी हो। यो वाम गठबन्धनले भारतसँग अनावश्यक टक्कर लिएर नेपाललाई हित हुँदैन। उसको हाम्रो नेपालको नीति जहिले पनि चीन र भारतलाई चाहिँ सँगसँगै लिएर जाने हो। त्यसले गर्दा यो नीति छोडेको खण्डमा उहाँहरूलाई उनीहरूले त्यो भार बोकेर जान चाहिँ धेरै लामो जान सक्छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो संविधानविद पूर्णमान शाक्य। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा खबरको क्रम जारी छ, हामीसँगै रहनुहोला।